एकैछिन बादल लागेर फेरि घामै पनि फर्किन्छ क्या तपाईँको। पानी पर्नै पर्छ भन्ने छैन बादल लागेपछि।
भनेको सूर्य फर्किन सक्छ फेरि।
त्यो होइन, त्यसरी तपाईँ फेरि उल्टो नघुमाउनुहोस् न। तपाईँ
होइन, कहिलेकाहीँ 2-3 दिन बादल लाग्छ, अहिले त्यही बादल लागिरहेको हो त राष्ट्रिय स्वतन्त्र पार्टीमा।
होइन, बादल लागेको होइन, सानो व्यवस्थापकीय त्रुटि भएको हो। मैले अघि
अब तपाईँको विषयमा जाउँ। अब तपाईँ के छ अब?
अब यार के गरे यार,
म त सार्वभौम केन्द्रीय सदस्यहरूको विवेकमाथि मलाई आफूमाथि भन्दा बढी विश्वास छ।
दिमाग छैन के दिमाग लाग्ने।
हजुर
नेताले राम्रो गरेको छ भने पुरस्कृत गर्ने बेला यही हो र नेताले आफ्नो जिम्मेवारीलाई न्याय गरेको छैन भने दण्डित गर्ने बेला पनि यही हो।
हजुर,
मलाई विश्वास छ रासोपाका सार्वभौम सदस्यहरूले सही निर्णय गर्नुहुन्छ, निष्पक्ष मूल्याङ्कन गर्नुहुन्छ।
तपाईँ कहीँ कतै नजाने केन्द्रीय सदस्य
म केन्द्रीय सदस्यमा उम्मेदवारी दिँदैछु र दुवै चरणमा दिँदैछु, अर्को चरणमा पनि पदाधिकारीमा पनि उम्मेदवारी दिँदैछु।
पदाधिकारी पनि के छ आकाङ्क्षा?
मेरो आकाङ्क्षा सहमहामन्त्रीको हो, तर मेरो आकाङ्क्षा प्रधान होइन, सार्वभौम सदस्यहरूले गर्ने निर्णय प्रधान हो। सार्वभौम सदस्यहरूले मलाई योग्य ठहराउनु भयो, प्रतिनिधि साथीहरूको विश्वास मैले कमाउन सकेको रहेछु भने म निर्वाचित हुन्छु, पुरस्कृत हुन्छु। पुरस्कृत भए पनि दण्डित भए पनि म आशीर्वाद सम्झेर स्वीकार्छु।
छलफल गर्नुभयो कि नै? छलफल गरेरै आउनुभयो कि के छ प्रतिनिधिहरूसँग?
होइन, मैले जब अनौपचारिक रूपमा कुराकानी गरेँ, साथीहरूले तपाईँ अगाडि बढ्नुहोस्, हामी साथ दिन्छौँ, समर्थन गर्छौँ नै भन्नुभएको छ। त्योभन्दा पनि ठुलो कुरा मैले व्यक्तिगत रूपमा छलफल गर्नु वा नगर्नु भन्दा पनि नि, हिजो पार्टीमा मेरो भूमिका हिजोदेखि आजसम्म कस्तो रह्यो, मैले साथीहरूलाई व्यक्तिगत रूपमा कस्तो व्यवहार गरेँ र पार्टीले मलाई दिएको जिम्मेवारीलाई मैले न्याय गर्न सकेँ कि सकिनँ भन्ने कुराको निष्पक्ष मूल्याङ्कन सार्वभौम प्रतिनिधि साथीहरूले गर्ने हो।
बाहिर
अब जाने
योभन्दा अगाडि तपाईँले राष्ट्रिय स्वतन्त्र
फिल्डमा के सुन्यो? ओके, बाहिर फिल्डमा, ओके, बाहिर फिल्डमा के सुन्यो भने फलानु फलानु गुटबाट आएको रवि, यता अर्कोबाट अर्को आएको, ऊ त ढुक्क पाउँछ भन्ने कुरा।
पालै पालो सोध्नुहोस् न। हस् हस् हस्।
तपाईँहरू पदाधिकारीमा प्रवेश गर्न थालिसकेपछि त फेरि आन्तरिक गुटबन्दीको त फेरि व्यापक गाँठो बुन्ने होला।
तपाईँले रवि लामिछाने र बालेन शाह दुवैले अस्ति उद्घाटन सत्रमा दिएको वक्तव्य सुन्नै मिस गर्नुभयो जस्तो छ।
फ्रन्ट लाइनमा बसेर सुनेको
उहाँहरू दुवैजनाले एकै स्वरमा के भन्नुभयो भने,
र निर्वाचन पनि म फ्रन्ट लाइनमै
हात्तीको दुईटा दाँत हुन्छ नि
होइन,
बसेर हेरेको है।
मान्यज्यू, देखाउने र चबाउने।
उहाँहरू दुवैजनाले एकै स्वरमा के भन्नुभयो भने हामी कुनै पनि गुट उपगुट बन्न दिँदैनौँ पार्टीभित्र, यस्तो वृक्ष नउमार्नुहोस् कि जसलाई पछि बीचबाट फाड्नु परोस् भनेर त उहाँहरूले प्रष्ट रूपमा भन्नुभयो त। यो सबै बाहिर फैलाइएको प्रोपोगान्डा हो,
तर भनेर के गर्नु?
किनकि साइडमा प्रतिपक्षीहरू थिए नि त, त्यति त भन्नु पर्यो होइन, जोगाउनु पर्यो।
अफवाह हो। होइन होइन होइन, हाम्रा आन्तरिक विचार विमर्शहरूमा पनि बारम्बार यही कुरा दोहोरिने गरेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीमा
राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै पनि गुट उपगुटको गुन्जायस छैन। कुनै गुट बनाउँदा पनि बनाउँदैनौँ, सुन्नुहोस्, कुनै होइन, कुनै गुट बनाउँदा पनि बनाउँदैनौँ, कुनै गुट बनाउँदा पनि बनाउँदैनौँ र कुनै माइका लाललाई बनाउन पनि दिँदैनौँ।
भनेर के गर्नु? उपसभापतिदेखि सहमहामन्त्री पदमा चाहिँ स्क्रिप्टेड छ, सबै भागभन्डामा हुँदैछ।
यो हाम्रो अखण्ड प्रतिबद्धता हो।
राष्ट्रिय स्वतन्त्र अहिले राष्ट्रिय।